Hello everyone, welcome to my channel. हामी स्याङ्गेबाट पनि माथि लागिसक्यौँ अब शिरचौरको तर्फ। ऊ हाम्रो साथीहरू आछन्, सायद एउटा गाडी आयो भने हामीलाई लैदिए हुन्थ्यो। हे भगवान्, त्यो गाडीले पनि हामीलाई लगेन। त्यो जुन पहिरो देखिराख्नु भएको छ त्यो भने उपल्लो चिप्लाको ठुलो पहिरो हो। त्यसले सायद गाउँलाई नै विस्थापित गर्नलाई धेरै उ गरेको थियो। त्यो पहिरो एकदम नै डरलाग्दो छ। सबैजना थकाइले प्याक प्याक भइसके यति साह्रै, तर मेल्ना भने त्यस्तो हुँदा पनि हाँसेको नाटक पारिरहेछन्। सबैको मुहारमा छुट्टै उमङ्ग छाइरहेको छ नयाँ ठाउँ देख्नको लागि। हामी हिँडिरहेका छौँ, गाडी आयो भने जाने नै छौँ। हाम्रो दिदी यस्तो विरक्त पारामा हिँडियो। दिदी, हामी सबै बिस्तारै बिस्तारै हिँड्दैछौँ। हामी निकै थाकिसक्यौँ यति हिँड्दैमा, अब कसरी पुग्छौँ हामी? यहाँ दुईजना मस्त गफमा हिँडेछन्, पख्नु म देखाउँछु। हेलो, को को हो यो दुईटा मान्छे? मस्त घामले पोलेर कोही उहाँ पछाडि छन्, म देखाउँछु। उता पछाडि यति स्लो हिँडिरहेछन् तिनजना, हामी चारजना भने अगाडि छौँ। मर्स्याङ्दी यहीँ तल छ है। यहाँ पहिरो पनि रहेछ, कति ठाउँमा पहिरो हो। हामी जति जति माथि पुग्दै जान्छौँ त्यति नै हामी थकित हुँदै पनि गएका छौँ र हामी उत्तिकै उत्साहित पनि छौँ, एक्साइटेड धेरै नै छौँ हामी। अब हामी माथि माथि के के छ देखाउँदै जान्छौँ। हामी पनि पहिलोचोटि जस्तै नै हो। यति ठुला ठुला भिरहरू देखिरहेको छ, बाटो भने सिधै तल रहेछ, रोड चाहिँ ओह्रालो खालके रहेछ। त्यो मैले अहिले देखाएको पहिरोको यतापट्टिको जुन गाउँहरू घरहरू देखिएको छ त्यो चाहिँ उपल्लो चिप्ला हो। ठुलो पहिरो त्यो सायद वर्षै पछि नै जान्छ भनेको सुनेको थिएँ मैले, होइन? त्यो कुरा चाहिँ खै के हो। यो देख्न सक्नुहुन्छ यति ठुला ठुला भिरहरू छन्। ऊ हाम्रा तिनजना साथीहरू बल्ल आउँदैछन्, तिनीहरू साह्रै ढिलो हिँडे। केही छैन, हामी ढिलो चाँडो बिस्तारै पुग्ने नै छौँ। कोही तिनजना पुगिसके, म बिचमा एक्लै, के गर्ने? त्यही पनि हिम्मत नहारी हामी हिँड्दै जानेछौँ। बाटोमा गाडी भेट्टाए हुन्थ्यो, हामी बाटोमा गाडी भेटायौँ भने गाडीमा जान्छौँ भन्ने आशा लिएका थियौँ, तर त्यो आशा भने यसै नै रहला जस्तो छ। अब बिस्तारै हामी माथि माथि आइरहेका छौँ। आजको मौसमले पनि निकै नै साथ दियो हामीलाई। घाम लागेको दिन छ जसले एकदम प्रकृतिलाई पनि हरियाली बनाइरहेको छ। यहाँ पनि पहिरो गएको रहेछ क्या हो सायद। पानी सिधै गएर मर्स्याङ्दीमा मिसिएको छ। ओहो ओहो, हाम्री प्यारी मेलिना घामले डढ्यो भनेर उनलाई साह्रै पिर परिरहेको छ। हामी कहाँ आइपुग्यौँ, हामी अलि अगाडि गएर सोधेर भन्छौँ। सायद शिरचौर हो कि। यहाँको रोड बाटो यति राम्रो रहेछ कि हाम्रो उतातिर जाने बाटो एकदम कच्ची, कति नराम्रो छ, एकदम डरलाग्दो पनि, तर यहाँको बाटो एकदम राम्रो रहेछ। हामी कता आइपुग्यौँ देखाउँछौँ पख्नु है। हामी सायद शिरचौर आइपुगेका छौँ, नभन्दै हामी शिरचौर आइपुगेका रहेछौँ। कहिले कहिले तिनीहरू भित्र छिरेका छन् सायद। देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ सायद यो कसको घर हो, सायद पर्सु सरको हो कि। हामी शिरचौर एकछिन बसेका थियौँ, पर्सु सरको घर, त्यहाँबाट पनि हामी हिँडिसक्यौँ। अब शिरचौर पनि सकिन आँट्यो। अब हामी अड्कल अनुसार 2 घन्टामा जगत पुग्छौँ भनेका छन्। कतिखेर पुग्छौँ हामी हेर्दै जाउँ। यो जगत जाने पुल रहेछ, यो चाहिँ हिँडेर जाने बाटो हो।
जगतको तातो पानी सायद त्यही हो कि, हामीलाई त्यस्तो आइडिया भएन। जगत जाने पुल चाहिँ यो रहेछ। जगत जाने ट्रेकिङ रुट चाहिँ यो हो। यो चाहिँ गाडीहरू हिँड्ने रुट हो। यहाँ पनि ठुलै पहिरो गएको रहेछ। अहिले निकै नै जताततै पहिरो पहिरो छ, त्यही पनि हामी घुम्नका लागि आएका छौँ। यो सायद त्यही असार 1 गतेकै बाढीका कारणले हुनसक्छ। यो पहिरो पनि देख्न सक्नुहुन्छ, कति डर लाग्दा छन्। बाटो नै भाँसिएको रहेछ। ल, अब हामी पुरै रोड नै रोड छ, ठुला ठुला डाँडा काँडा छन्। सबैजना अगाडि एउटा नयाँ उमङ्गका साथ हिँडिरहेका छन्। हामी अब बिस्तारै बिस्तारै हाम्रो गन्तव्यतर्फ नजिकिँदैछौँ। हामी त्यहाँ गएपछि पनि हजुरहरूलाई धेरै नै देखाउनेछौँ। यताबाट चाहिँ रोड बाटो रहेछ। रोड बाटो, यता रोड बाटो धेरै घुम्नुपर्छ भनेर यहाँ ठाडो बाटो जान लागेका छौँ हामी चाहिँ। हाम्रो साथीहरू अर्थात् दिदी दाईहरू अगाडि गएर बसिसक्नु भएको छ, कोही पछाडि आउँदैछन्। हामी निकै नै थाकिसकेका छौँ। यो उता निकै नै आवाज आइरहेको छ। ऊ त्यो के हो? ऊ त्यो के हो मनिष? ए, यहाँ पनि हाइड्रो पावर रहेछ।
राधी hydro power.
के रे?
राधी hydro power.
Radhi hydro power. ए, यहाँबाट त्यस्तो केही चाहिँ देखेको छैन, तर एकदम साउन्ड भने आइरहेको छ।
अहिले यही हामी बाटोमा खाजा खाँदैछौँ होइन। यी सबै यस्तो ब्रेकफास्ट जस्तो टक्क होइन। यी हाम्रो कान्छी, रमाइलो भइरहेछ। अहिले हामी शिरचौर कटेर उकालोमा बसिरहेका छौँ। अब एकछिनमा हिँड्ने क्रम जारी रहन्छ।
हामी खाजा खाएर पनि हिँडिसकेका छौँ। ठाडै उकालो रहेछ यहाँ त। लास्टतिर छन्। अघि भनेको वाला हाइड्रो पावर त्यही नै हो जुन भिडियोमा देखिएको छ। हाम्रो दिदी यता नै खिच भनिरहेछन्। हामी रोड बाटो धेरै घुमाउरो पर्छ भनेर उकालो बाटो आयौँ, सिँढी बाटो। अहिले बल्ल रोडमा आइपुगेका छौँ हामी। म सायद पहिलोचोटि होइन, दोस्रोचोटि हो। म 6 कि 7 क्लासमा हुँदा पनि हामी टुर आएको थियौँ हिँड्दै सानो बेलामा। त्यो बेलामा पनि यसरी नै आएको थियौँ हामी। र हामीलाई त्यो बेलामा त्यस्तो धेरै टाइम चाहिँ लागेको थिएन जगत पुग्नलाई। अहिले त टाढा भएको जस्तो महसुस भइरहेको छ, सायद घाम निकै चर्को भएर पनि होला। अब हामी बिस्तारै बिस्तारै माथितिर पुग्दैछौँ। हामी अहिले रोड बाटोमा चाहिँ आइपुग्यौँ। कोही अगाडि हुनुहुन्छ, कोही पछाडि हुनुहुन्छ। अब हामी जगत पुगेपछि कति समयमा पुग्छौँ त्यो पनि भन्ने नै छौँ। भिडियोमा देखिएको जुन गाउँ छ त्यो चाहिँ तल्लो चिप्ला हो। मैले अघि नै पहिरोवाला गाउँ देखाएको थिएँ, त्यो चाहिँ उपल्लो चिप्ला हो। तल्लो चिप्ला पनि निकै नै ठुलो रहेछ। हामी जगतको एउटा होटलमा आएर बसेका छौँ एकछिन। जगत भन्ने उता रहेको छ। अहिले हामी निकै थाकेका कारण बसिरहेका छौँ। यो चाहिँ शिलालेख हो जुन पहिला पहिला लेखिन्थ्यो। अहिले त्यस्तो शिलालेखको हामीले देख्न सक्दैनौँ जताततै। यहाँ चाहिँ शिलालेख लेखेको रहेछ। यो जुन डाँडाहरू देखिएको छ यो हाम्रो घरतिरबाट देखिने डाँडा हो। त्यहाँबाट चाहिँ हामीले मनाङको डाँडा होला भन्ने ठान्थ्यौँ, तर यो लमजुङकै नै डाँडा रहेछ। अझै पनि हामी आइपुगेका छैनौँ। ऊ त्यो अलिअलि घरहरू देखिएको छ, त्यो चाहिँ जगत हो। अब हामी बिस्तारै जगततिर आइपुगेका छौँ। हामी निकै नै खुसी छौँ त्यही भएर। यो चट्टानहरू देख्न सक्नुहुन्छ, कति देख्दा कति सुन्दर देखिएको छ। बाटो भने उत्तिकै नै खतरा छ। खतरा त के भन्नु, नराम्रो छ। एकदम ढुङ्गै ढुङ्गा छ बाटोमा। यस्तो बाटोमा गाडी चाहिँ कसरी हिँड्छ? एकदम राम्रो चट्टानहरू स्लिप स्लिप परेर बसेको छ। अब हामी जगत आइपुग्नै पुग्नै पुग्नै लाग्यौँ। त्यो ठुलो त्यो रोड बाटो हो जुन चट्टानको बिच बिचमा गएको छ। ऊ फोटो खिच्दैछन्। हामी जगत आइपुगेका छौँ। जगतमा पनि राम्रो राम्रो घरहरू रहेछन्। जगत निकै होटलहरू छन् यता। हामी चाहिँ यो बाटो नगई यताबाट जान्छौँ, रोड बाटो नगई। जगत। हामी अहिले जगतमा छौँ। जगत पनि निकै नै सुन्दर रहेछ। अब अगाडि गइसकेका छन्। हामी जगत पनि कटेर आइसक्यौँ। अब कति समय लाग्छ हामी त्यहाँ पुग्न?
अब हामी 1 घन्टा।
अब हामी 1 घन्टा लाग्छ भनेछन्। अब खै हेरौँ कतिखेर पुग्छौँ। आहा, कति सुन्दर रहेछ यहाँ ठाउँ। यहाँ भने बाटो चाहिँ सिधै ओह्रालो रहेछ। यहाँको दृश्य त यति मनमोहक छ कि हामी भनेर पनि सक्दैनौँ। कति अग्लो चुचुरो छ त्यो। यहाँ एकदमै नै रमणीय दृश्य रहेछ। प्लिज एकचोटि घुम्नको लागि अवश्य पनि आउनुहोला। हामी च्याम्चे चाहिँ होइन, घट्टे खोला चाहिँ आइपुगेका रहेछौँ। यहाँ पनि एउटा सुन्दर होटल रहेछ। यो घट्टे खोलाको हाइड्रो पावर हो, देख्न सक्नुहुन्छ। यहाँबाट त्यस्तो क्लियर चाहिँ केही देखिएको छैन, त्यही पनि यो घट्टे खोलाको हाइड्रो पावर हो। ठुला ठुला भिरहरू छ। यो चाहिँ च्याम्चेको ट्रेकिङ जाने रुट रहेछ। यो चाहिँ मोटर बाटोको रुट रहेछ। यहाँ पनि सानो छाँगा रहेछ, हामी त्यो पनि हेर्नेछौँ एकचोटि। Wow! Wow! Oh my God, यति राम्रो छ कि। वाउ! फोन अरे फोन। फोन झर्छ अरे। कति राम्रो झरना छ। बाटो भने एकदम डर लाग्दो छ, हामी डराइ डराइ आयौँ होइन। देख्न सक्नुहुन्छ यति ठुलो छाँगा गएको छ।
जुन भिडियोमा देखिरहेको छ त्यो भिर, त्यहाँ चाहिँ भिरमौरीहरू पनि हामीले देख्न सक्छौँ। भिरमौरीका ठुला ठुला चाकाहरू छन्। अहिले मोबाइलले भने क्याप्चर गर्न सकेको छैन, तर मेरो आँखाले भने क्याप्चर गरिरहेको छ। कति कुराहरू मोबाइलले क्याप्चर नगरे पनि आँखाले एकदम राम्रोसँग क्याप्चर गर्दो रहेछ। मैले भिडियोमा भने देखाउन प्रयास गरिरहेकी छु।
हामी बुङ झरना आइपुगेका छौँ। देख्न सक्नुहुन्छ इन्द्रेणी पनि परेको छ। यति सुन्दर देखिएको छ कि म एक्सप्लेन पनि गर्न सक्दिनँ। वाउ, साँच्चै नै मर्स्याङ्दी गाउँपालिका एक स्वर्गको टुक्रा नै हो, किनभने यहाँ आएपछि हजुरहरू स्वर्ग केसलाई भन्छ समेत थाहा पाउनुहुनेछ। एकपटक अवश्य पनि मर्स्याङ्दी गाउँपालिका भिजिट गर्न आउनुहोला। यति मनमोहक दृश्यले हजुरहरूलाई पक्कै पनि लोभ्याउने नै छ। हाम्रो राष्ट्रिय झन्डा, नेपालको राष्ट्रिय झन्डा पनि रहेछ यहाँ। ठ्याक्कै तल मर्स्याङ्दी छ, माथि बुङ झरना छ। हामीले अहिले रोडबाट मात्रै हेरेका थियौँ, अब हामी तल नै जाँदैछौँ। हामी सबै नै एकदम धेरै एक्साइटेड छौँ। हामी अब यहाँ अझै सुन्दरतामाथि झन् सुन्दरता थप्नको लागि इन्द्रेणी पनि परेको छ। बाटो सिधै तल जाने रहेछ। हामी तलतर्फ लाग्दैछौँ। आहा, यो छहराको नाम चाहिँ बुङ छहरा, बुङ छहरा हो। हामी अझै पनि तल गएपछि फेरि देखाउने नै छौँ। एकछिन देख्न सक्नुहुन्छ इन्द्रेणी परेर अझै थप सुन्दरता प्रदान गरेको छ। मनाङ भ्रमण गर्न आउनुभयो भने अवश्य पनि यहाँ च्याम्चेको यो झरना हेर्न नबिर्सनु होला। हामीहरू सबै अब फोटो खिच्न थालिसकेका छौँ। देख्न सक्नुहुन्छ सन्देश त्यति पहिला आएर फोटोका लागि रेडी भएको छ। मनिषा, रमिषा, मेलिना, मनिष, मनिष फोटोग्राफर कुन एङ्गलबाट खिचिरहेको छ त्यसले। वान एन्ड ओन्ली हाम्रो सोफिया। कस्तो लागिरहेको सोफिया यो झरना हेर्दा? एकदम यहाँ पानी समेत यस्तो फ्लोमा आइरहेको कि हामी त्यो देख्दा यति आनन्दित महसुस गरिरहेका छौँ, हामी त्यो व्याख्या समेत गर्न सक्दैनौँ।
कति एउटालाई?
हामी खाजा खाँदैछौँ।
गाउँमा मागेर गयो भइगयो त।
मनिष, हेलो, हामी के खाँदैछौँ? दसैँ स्पेसल। हामी बुङ झरनाबाट पनि खाजासाजा खाएर फेरि अर्को पस झरनातर्फ लाग्दैछौँ। अब सायद आधी घन्टा जतिमा पुगिन्छ कि। अब थाकिसकेका छौँ, त्यही भएर हाम्रो हिँडाइको वेग पनि अलिक कम हुन्छ। अब हामी च्याम्चे आइपुग्न लागेका छौँ। हामी च्याम्चे आइपुग्यौँ। अब यहाँबाट कति समय लाग्छ? च्याम्चे आइसक्यौँ हामी। अझै आधी घन्टा लाग्छ रे। हामी फर्किनु पनि छ आज घर। फेरि यति नै समय लगाएर फर्किँदा चाहिँ गाडी भेट्यो हुन्थ्यो, हामीलाई अलिक सहज हुन्थ्यो। यहाँ सायद झन्डे बुर्ज हाल्दै रहनु भएको छ। हामी बाहुनडाँडाबाट आएको। अब कति लाग्छ उता माथिको अक्टोपस झरना पुग्न? धेरै समय लाग्दैन। ए, आजै फर्किने भनेको? अँ त नि।
यत्तिकै हिँड्दै आएको बाहुनडाँडाबाटै? हजुर। ओहो, भिड त है, थेट, एकदमै राम्रो रहेछ। हजुरको नाम? केही हुँदैन, हामी बाहुनडाँडाकै हो। ए अनिता, खुसी लाग्यो हजुरलाई भेटेर। हाम्रो आजको डेस्टिनेसन आइपुग्यो। हामी यसको लागि बिहानबाट हिँडेको हिँडै छौँ होइन, आज आइपुग्यौँ हामी होइन। कति समयपछिको प्लान गर्दा गर्दा यति सुन्दर रहेछ। रोडमा पनि पुरै पानीले हानिरहेको थियो, देख्न सक्नुहुन्छ कुनामा पनि यस्तो पानी आइरहेको छ, साइडमा यति माथिबाट आएको रहेछ पानी चाहिँ। यो पानी गएर चाहिँ मर्स्याङ्दीमा मिसेको रहेछ। पारी घाम लागिरहेको छ, वारी चाहिँ ओझेल परिसकेको छ। हाम्रा दुईटा दाईहरू चाहिँ होइन, हामीसँग आएकाहरू चाहिँ पुरा पानीमा रुझ्न गइरहेछन् तिनीहरू होइन, म देखाउँछु। Oh my God! तिनीहरू सब रुझिसके सबै। देख्न सक्नुहुन्छ यति उसमा पुगेका छन् तिनीहरू दुईटा। तिनीहरू सब भिजिसके, मतलब छैन। आमा! दिदी त अगाडि गएर मेरो नि खिच्दियो है। खिच्ने मान्छे नपाएपछि।
Thank you everyone for watching this video. Please like, comment, share and subscribe my YouTube channel.